महिला शसक्तिकरणको मुख्य आधार उनीहरुको आर्थिक शसक्तिकरण हो। आर्थिक शसक्तिकरण विना अन्य विधामा महिला जति सशक्त भएपनि त्यो शसक्तिकरण पूर्ण हुँदैन। काठमाडौं उपत्यकाको पूर्व उत्तर भेगमा अवस्थित गोकर्णेश्वर नगरपालिकाले महिलालाई उद्यमशीलतासँग जोडेको छ। उद्यमी भएपछि उनीहरुले आर्थिक उपार्जन गर्न थालेका छन्। प्रस्तुत छ लैंगिक विभेद, महिला शसक्तिकरण लगायतका विषयमा नगरपालिकाकी उपप्रमुख सान्नानी लामासँग गरिएको कुराकानी।
नमस्कार।
नमस्कार,
यहाँलाई शब्दपाटी डिजिटल मिडियामा स्वागत छ।
धन्यवाद।
आज हामी यहाँ उपमेयरको कार्यक्षेत्रभित्र रहेको सन्दर्भमा कुराकानी गर्दैछौँ।
हजुर।
सबैभन्दा पहिला चाहिँ यो न्यायिक समितिको प्रसङ्गबाट म कुराकानी सुरु गर्छु।
हजुर।
अब उपमेयर चाहिँ न्यायिक समितिको संयोजक हुने हाम्रो व्यवस्था छ होइन?
हजुर।
न्यायिक समितिमा कस्तो खालको विषयहरू चाहिँ आइरहेको छ यहाँ गोकर्णेश्वर नगरपालिकामा?
हाम्रो गोकर्णेश्वर नगरपालिकामा चाहिँ आजसम्म हामीले हेरेको जुन विवादहरू चाहिँ बढीमा चाहिँ सास सिमानाको आउँछ, सास सिमाना, सिमाना मिचेकोहरूको आउँछ, त्यो सँगसँगै लिनदेनको आउँछ र कुनै कुनै समयमा चाहिँ यो माना सामान भराउने कुराहरू महिलाहरूको घरायसी कुरामा नमिलेर चाहिँ छुट्टै छुट्टै बसेर माना सामान भराउने कुराहरू आउँछ। र हामीले जुन सास सिमानाहरूको विवाद चाहिँ हामीले सकेसम्म चाहिँ हामीले यहाँबाट न्यायिक समितिबाटै मेलमिलापहरू हुनुहुन्छ, हाम्रो वडै पछि मेलमिलाप हामीले स्थापना गरेको छौँ र वडा वडामा मेलमिलापमा पठाइदिन्छु। त्यहाँ पठाएर उहाँहरूले त्यहाँबाट मेलमिलाप गराउन सक्नु भएन भने फेरि उहाँहरूले न्यायिक समितिलाई नै सबै त्यहाँको पत्रसहित बुझाउनुहुन्छ, प्रतिवेदनसहित बुझाउनुहुन्छ र हामीले यहाँबाट धेरै जस्तो वाद विवादहरू चाहिँ हामीले नगरपालिकाबाटै त्यो समस्याको समाधान गरी पठाएको छौँ। र जुन मानव सामल भर्ने केसमा पनि हामीले 3वटा मुद्दाको चाहिँ हामीले मानव सामल भराउने काम गऱ्यौँ। र जुन एउटा चाहिँ नेपाल आर्मीको श्रीमती हुनुहुँदो रहेछ, उहाँ नेपाल आर्मीको चाहिँ उहाँ चाहिँ पेन्सनवाला आर्मी हुनुहुँदो रहेछ। उहाँको चाहिँ श्रीमतीलाई जुन पेन्सनको पाउने भाग आधा चाहिँ श्रीमतीले पनि पाउनुपर्छ भन्ने कुरामा हामीले यहाँ निर्णय गरी पठाउँदाखेरि जुन हाम्रो जङ्गी अड्डाले चाहिँ पहिलो पटक गोकर्णेश्वर नगरपालिकाले यो निर्णय गर्नुभएछ। आजसम्म कुनै पनि आर्मीको श्रीमतीहरूले श्रीमान जिउँदो हुँदा हुँदै चाहिँ पेन्सन आउने चाहिँ आधा चाहिँ हामीले गर्ने गरेको थिएन। तर गोकर्णेश्वर नगरपालिकाले पहिलो पटक यो निर्णय गर्नुभएछ। हामीलाई पनि पहिला आउँदाखेरि अचम्म जस्तो लाग्यो, तर हामीले सबै कुरा हेर्दाखेरि ठिक लागेर हामीले गऱ्यौँ भनेर उहाँहरूले चाहिँ हामीलाई खुसी भएर बधाई पनि दिनुभएको थियो। त्यो एउटा चाहिँ हाम्रो एउटा एकदम राम्रो कुरा पनि लाग्यो मलाई नि, होइन। अनि हामीले चाहिँ श्रीमान श्रीमतीमा चाहिँ श्रीमानले मात्रै श्रीमतीलाई चाहिँ अन्याय गर्छ भन्ने बुझेको थियौँ, तर हामीले चाहिँ श्रीमतीले श्रीमानलाई अन्याय गरेको पनि केस हेऱ्यौँ हामीले नगरपालिकामा। किनभने त्यो चाहिँ अब जस्तो विवाह भएर आइसकेपछि चाहिँ श्रीमतीले चाहिँ श्रीमानलाई उहाँले चाहेको गर्नुपर्ने, उहाँलाई चाहिँ अलिकता पिउने बानी पनि रहेछ श्रीमतीलाई, अनि उहाँलाई चाहिँ अब डिस्को डान्सहरू जानुपर्ने के होइन, बेलुका भएपछि गएर त्यो रमाइलो गर्नुपर्ने हुँदो रहेछ। त्यो पीडाले चाहिँ बस्नु नसकेर श्रीमानले नै यहाँ उजुरी दिनुभएको थियो। उहाँले चाहिँ मलाई यस्तो यस्तो भयो, म चाहिँ सहन सकिनँ, मैले चाहिँ यो केसलाई चाहिँ मैले अब म यहाँ आएर के पाउँछु मैले न्याय भन्नुभएको थियो। हामीले धेरै पटक उहाँहरूलाई हामीले मेलमिलाप गराउनुतर्फ लाग्यौँ, तर उहाँको मिसेसले मान्नु भएन। नमानेपछि अनि हामीले चाहिँ तपाईँहरूको चाहिँ अब योभन्दा माथिको निकाय चाहिँ अदालत हो, अब हामीले तपाईँहरूको मेलमिलाप गराउन सकिएन, तपाईँहरू हामीभन्दा माथिल्लो निकायमा जानु भनेर पठाइदिएको केसहरू चाहिँ।
ए, अब माथिल्लो निकायमा गएपछि के भयो भन्ने कुरामा चाहिँ अपडेट हुनुहुन्छ?
उहाँहरूको चाहिँ अब त्यो माथिल्लो निकायमा गएपछि अब त्यो जुन अब श्रीमानको कुरा सबै सुनिसकेपछि त्यहाँ चाहिँ डिभोर्सको प्रक्रिया भयो। डिभोर्सको प्रक्रिया भएपछि डिभोर्स भएर अब त्यो अब उहाँको विशेष चाहिँ कहाँ हुनुहुन्छ थाहा छैन, तर त्यो भाइले चाहिँ विवाह गरेर पनि जयजन्म पनि भइसकेको छ।
यहाँले अघि मेलमिलाप केन्द्रकै कुरा गर्दै हुनुहुन्थ्यो। यो मेलमिलाप केन्द्र चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाको 9वटा वडामै छ कि?
हजुर, 9वटा वडामै छ।
हजुर।
9वटा वडामै हामीले चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ मेलमिलापकर्ताहरू चाहिँ 60जना हुनुहुन्छ। 60जनामा चाहिँ हामीले उहाँहरूको सबैको नामहरू फोटोसहित राखेर हामी वडा वडामा पठाइदिएका छौँ। र अनि जुन त्यहाँ विवाद पर्छ, विवाद पर्दाखेरि हामीले यहाँबाट चाहिँ उहाँहरूलाई वडामा गएर मेलमिलाप गरेर आउनुहोस् भन्दाखेरि उहाँहरूले त्यो एउटा वडामा कतिजना छ त्यो जसलाई छाने पनि पाउनुहुन्छ उहाँहरूले।
उहाँलाई छैन म उहाँसँग बसेर यो मेरो मेलमिलाप गराउनु गर्छु भन्नुभयो भने उहाँहरूको चाहिँ खुसीले छान्न पाइन्छ। हामीले चाहिँ सबै वडाहरूमा मेलमिलाप केन्द्र स्थापना गरेर त्यहाँ चाहिँ हामीले सबैजना हाम्रो एउटा वडामा कतिजना मेलमिलापकर्ता हुनुहुन्छ भनेर हामीले सबै गर्दै सबैको फोटोसहित हामीले चाहिँ वडा वडामा पठाइदिएका छौँ।
हजुर, यो मेलमिलापकर्ता मेलमिलाप केन्द्र भएपछि न्यायिक समितिमा आउने उजुरीको सङ्ख्या पनि त घटेको होला नि।
होइन, पहिला न्यायिक समितिमा दर्ता हुन्छ अनि यहाँबाट दर्ता भएपछि नि हामीले वडामा पठाइदिन्छौँ। पहिला चाहिँ दर्ता यहीँ हुनुपर्छ। यहाँ चाहिँ किनभने हामीले पनि जुन हाम्रो जिल्ला अदालतबाट हाम्रो वार्षिक रूपमा चाहिँ अनुगमन आउनुहुन्छ, उहाँहरूले हामीले गरेको कामको चाहिँ के छ कसो छ भनेर उहाँहरू अनुगमन, त्यो अनुगमन आउँदाखेरि चाहिँ हामीले कतिवटा मुद्दा दर्ता भयो त भनेर उहाँहरूलाई बुझाउनु पर्ने हुन्छ। त्यही भएर मुद्दा चाहिँ पहिला नगरपालिकामै आएर त्यो विवाद दर्ता हुन्छ। दर्ता भइसकेपछि हामीले चाहिँ त्यसलाई एक दिन हामीले आदेश गर्छौँ। आदेश गरेर उहाँहरूलाई बोलाएर यहाँ छलफल गराउँछौँ अनि छलफल सँगसँगै हामीले उहाँहरूलाई वडामा पठाइदिन्छौँ।
त्यसरी वडामा गएको फेरि नगरपालिकाको न्यायिक समितिमा आएको केसहरू पनि छ, त्यस्तो चाहिँ कस्तो खालको हुन्छ?
छ जस्तो कति विवादहरू चाहिँ जस्तो वडामा चाहिँ अब त्यो मेलमिलापहरूले भनेको कुरा नखाने र उहाँहरूले भनेको कुरामा चाहिँ मेलमिलाप हुन नसक्ने कुराहरूमा चाहिँ फेरि उहाँहरूले प्रतिवेदनसहित हामीले 3 पटकसम्म उहाँहरूलाई मेलमिलाप गराउनु खोज्दा पनि उहाँहरू मेलमिलाप हामीले मेलमिलाप गराउन सकिएन। उहाँहरू मेलमिलाप हुने चाहिँ सम्भावना कम देखिएको भएर हामीले चाहिँ फेरि न्यायिक समितिलाई नै उहाँहरूलाई चाहिँ न्यायिक समितिमा पठाएँ भनेर पठाउनुहुन्छ उहाँहरूले।
यो अब यो लैङ्गिक विभेद भन्ने खालको कुरा चाहिँ महिलाहरूलाई मात्रै लैङ्गिक विभेद भएको छ भन्ने खालको बुझाइ छ नि त, होइन?
हजुर
तर तपाईँ अब नयाँ न्यायिक समितिको संयोजक हुनुभयो, उपमेयर हुनुभयो, यो परिभाषा चाहिँ अलिकति परिवर्तन गर्नुपर्ने जस्तो केसहरू पनि देखियो नि त।
हजुर,
लैङ्गिक लिङ्गको आधारमा चाहिँ पुरुषलाई पनि विभेद हुँदो रहेछ भन्ने कुरा पनि थाहा पाउनुभयो।
विभेद हुन्छ। हजुर, थाहा पाएँ।
यो ओभरअलमा हेर्दाखेरि लैङ्गिक विभेदको आधार मूल सूत्र चाहिँ जड चाहिँ के रहेछ, के पाउनुभयो?
जस्तो हामीले चाहिँ हामी चाहिँ पहिलादेखि नै हामी कस्तो भने हामी एउटा पुरुष प्रधान देशमा जन्म्यौँ अनि हामीहरूको सबैको सोच चाहिँ आजसम्म के छ भने महिलालाई मात्रै हिंसा भएको छ। लैङ्गिक हिंसा भनेको चाहिँ महिला, बालबालिका, पुरुष, ज्येष्ठ नागरिक होइन, पुरुष सबैलाई पर्छ। तर हामीको चाहिँ अहिलेसम्म चाहिँ के बुझाइ छ भने लैङ्गिक हिंसा भनेको चाहिँ महिला मात्रै हो है भन्ने कुरा बुझेको छ। किनभने हामी चाहिँ यही देशमा जन्मियौँ, हामी यसै गरेर हामी पहिलादेखि चाहिँ हामी पुरुष प्रधान देश भएको भएर पुरुषले भनेको मान्दै मान्दै हामी आजसम्म आयौँ नि त। अनि त्यो चाहिँ अहिले पनि के भने अब कति पुरुषहरूलाई अन्याय परेको छ भन्यो भने कति जान्ने बुझ्नेहरूले पत्याउनुहुन्न क्या, तर पुरुषहरूलाई नै अन्याय परेको छ होइन। त्यही कारणले म चाहिँ के भन्छु भने यो लैङ्गिक हिंसा कार्यक्रमले चाहिँ हामी महिला, पुरुष, ज्येष्ठ नागरिक, अब हामी कति ज्येष्ठ नागरिकहरूलाई पनि घरमा सम्पत्ति भएर पनि छोरा छोरीहरूले राम्रो व्यवस्था नगरेको ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ होइन। कति बालबालिकाहरूलाई आफूले पाउने अधिकारबाट वञ्चित गरेको बालबालिका पनि हुनुहुन्छ। यो सबैलाई मिलाएर चाहिँ हामीले अगाडि लानु पर्छ भन्ने कुरा चाहिँ मैले यो कुरा गरिरहँदाखेरि चाहिँ तर प्रायः जसो के हुन्छ भने महिलालाई भन्दा पुरुषलाई नै पुरुषलाई पनि हिंसा परेको छ भन्दा पुरुष चाहिँ 10 जना भयो भने महिला चाहिँ 90 जना छन् भन्नुहुन्छ कि। त्यो चाहिँ सही पनि हो फेरि एउटा कुरा होइन, हामीले हेरेर ल्याउँदाखेरि त्यो सही पनि हो। अनि मेरो सोचाइमा चाहिँ के लाग्छ भने अहिले जति पनि मान्छेले जे भने पनि तपाईँ हामी पनि महिला, अनि घरमा महिलालाई हिंसा हुन्छ भन्यो भने हिंसा त महिलाले गर्छ, पुरुषले त्यति गरेको छैन। कुनै कुनै घरमा पुरुषहरूले कुटपिट गरेको मुद्दा छ, त्यो फरक ठाउँमा छ। तर हामी के भने तपाईँ हामी नै महिला भएर भन्दाखेरि नि हामीले छोरी र बुहारीमा विभेद देख्छौँ नि होइन र, देख्छौँ त्यो होइन, त्यो पनि छ, त्यो पनि एउटा हिंसै हो। तर त्यो हिंसालाई पनि हामीले जस्तो अहिले छौपाटी छौपाटी भनेर हामी धेरै कराउँछौँ, सुदूरपश्चिमलाई मात्रै छौपडी भन्छौँ नि, तर हाम्रो काठमाडौँमा पनि छौपडी छ नि त। आज पनि काठमाडौँमा पनि महिलालाई महिनावारी भयो भने चुल्हामा भान्सामा जान नदिने होइन, उहाँले पकाएको चाहिँ परिवारले नखाइदिने छ नि यो। तर होइन, हामीले लैङ्गिक हिंसा विरुद्ध कार्यक्रम गरिरहँदाखेरि हामीले कतिवटा कुरा चाहिँ हामीले त्यो समेटेर लान सकेकै छैन होइन।
हजुर, अब यहाँलाई मैले अर्को पनि एउटा प्रश्न गरेँ, जस्तै यो लैङ्गिक हिंसा विशेष गरी अब हाम्रो समय सन्दर्भ हाम्रो सामाजिक परिवेशले गर्दा महिलालाई बढी भएको छ, यहाँले भन्नु खोज्नुभएको पनि त्यही नै हो।
हजुर हजुर,
अब यो महिलाहरूलाई चाहिँ लैङ्गिक हिंसा कम गराउन अथवा अन्त्य गर्न सबैभन्दा सशक्त बनाउनु पर्ने क्षेत्र चाहिँ कुन हो?
जस्तो लैङ्गिक हिंसा अन्त्य गर्नलाई सशक्त बनाउनु पर्ने क्षेत्र चाहिँ मैले देखेको, मैले बारम्बार कार्यक्रम पनि भन्ने गर्छु। किनभने हामीले चाहिँ लैङ्गिक हिंसा विरुद्ध महिलालाई मात्रै तालिम दियौँ क्या, त्यो तालिमले पुरुषले नै पाउनुपर्ने हो नि त होइन।
महिला पुरुष दुवैजना त्यो तालिम दियो भने दुवैले बुझ्ने अवसर पाउँथ्यो, अलिकता केही न केही त्यसमा कमी चाहिँ आउँथ्यो। तर हामी चाहिँ लैङ्गिक हिंसा विरुद्ध तालिम दिनु पऱ्यो भने कसलाई बोलाउँछ भने महिलालाई मात्रै बोलाउँछौँ, पुरुषलाई त कसैलाई बोलाउँदै बोलाउँदैन हामीले। मैले चाहिँ त्यो हामीले न्यूनीकरण गर्ने हो भने साँच्चै त्यो तालिमको आवश्यक चाहिँ महिला पुरुष दुवैलाई छ।
हजुर, अनि यो आर्थिक रूपमा महिला सक्षम पनि त हुनुपर्छ होला नि त यो विभेद हट्नको लागि। त्यो सन्दर्भमा चाहिँ महिलाहरूलाई चाहिँ आर्थिक रूपमा सशक्त बनाउन, सक्षम बनाउन नगरपालिकाले के गरिरहेछ? यहाँ त अब एकदम जिम्मेवार पदमा हुनुहुन्छ होइन, त्यो विषयलाई चाहिँ कसरी एड्रेस गर्नुहुन्छ?
हजुर, जस्तो महिलाहरूलाई आर्थिक रूपमा सशक्त बनाउनलाई चाहिँ नि हामीले महिलाहरूलाई जुन सिपमूलक तालिम दियो, सिपमूलक तालिम दिएर मात्रै पुगेन नि त। त्यसलाई सिपमूलक तालिम भइसकेपछि त्यसलाई आयोजन गर्ने पाटोमा आर्थिकमूलक तालिम पनि चाहियो, आयमूलक तालिम पनि चाहियो। त्यसै कारणले मैले सिपमूलक सँगसँगै आयमूलक पनि तालिम दिनुपऱ्यो। महिलाहरूले साँच्चै के तालिम गर्न खोज्छ त, उहाँहरू के गर्दाखेरि चाहिँ उहाँहरू आर्थिक रूपले सशक्त हुनसक्छ त भनेर हामीले त्यो कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। र हामीले तालिमको नाममा तालिम मात्रैमा सीमित राख्नु भएन र त्यसलाई चाहिँ महिलाहरूलाई उद्यमशीलतामा चाहिँ अगाडि बढाउँदै अगाडि लानुपर्छ भन्ने उद्देश्यले हामी जुन म निर्वाचित भएर आइसकेपछि हामीले 10वटा जति महिला समूहलाई चाहिँ हामीले त्यो एउटा उद्यमशीलता बन्ने कार्यक्रम, जस्तो तेल मिल राखेर दिदीबहिनीहरूलाई उद्यमशीलता बनाउने, जस्तो बुटिक चलाएर दिदीबहिनीहरूलाई उद्यमशीलता बनाउने, जस्तो अहिले सेनिटाइजरी प्याडको कार्यक्रम छ र हामीले जुन टपरी बनाउने मिसिनहरू महिला दिदीबहिनीहरूलाई चाहिँ वितरण गरेको छौँ। र हामीले जस्तो यो के अरे तन्नामा बुट्टाहरू हालेर दिदीबहिनीहरूले 5-6 जनाले भने रोजगार पाउँछ भनेर हामीले यो कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि जस हामीले धेरै महिला समूहहरूलाई चाहिँ तालिम दियौँ होइन।
कतिवटा छ महिला समूह?
जस्तो महिला समूह त हामीले अहिले गर्दाखेरि हाम्रो 275वटा छ। त्यो सबै महिला समूहले सबैले उद्यमशीलताको काम गर्नुभएको छैन, तर कति महिला समूहहरूले चाहिँ हाम्रो जस्तो 3 नम्बरमा चाहिँ एउटा महिला समूहले चाहिँ साबुन बनाउनु तालिम गर्नुभएको छ, राम्रो छ उहाँहरूको व्यवसाय। त्यहाँदेखि हामीले 8 नम्बरमा आशी सेनिटरी प्याड छ, तोरीको मिल राखेर चाहिँ जुन तोरीको तेल व्यापार गर्नुहुन्छ र हाम्रो 5 नम्बरमा छ, 6 नम्बरमा छ तोरीको मिल राखेको। र टपरी बनाउने मिसिनहरू हाम्रो पहिलाको पूर्व हाम्रो उपमेयरज्यू हाम्रो शान्ति म्यामले पनि टपरी बनाउने मिसिन राखेर चाहिँ उहाँले टपरीहरू बनाउनुहुन्छ। र हामीले यस गरेर चाहिँ जुन हाम्रो डाँडा गाउँको महिला समूहलाई तन्नामा बुट्टा भरेर त्यो तन्नाको व्यवसाय गर्नुहुन्छ। र हामीले 10वटा महिला समूहलाई चाहिँ सशक्तिकरण बनाउने भनेर जुन माकलबारीमा महिला समूह हुनुहुन्छ उहाँले चाहिँ बुटिकको काम गर्नुहुन्छ, बुटिकको काम गरेर चाहिँ महिलाहरूलाई 6 जना रोजगार दिनुभएको छ। हामी यस गरेर अगाडि बढिरहेको छौँ। र म चाहिँ के भन्छु भने महिला समूहहरूले 2-4 लाख रुपियाँको 1-2 लाख रुपियाँको तालिम लगेर नजानुहोस् भन्छु क्या। मैले आउने दिदीबहिनीहरूलाई भन्छु, तपाईँहरू बरु तपाईँहरूले राम्रो काम गर्नुहोस्, 10 लाख माग्नुहोस्, तपाईँहरूको रोजगारीको पाटोमा लैजानुहोस् है, यो तालिममा मात्रै तपाईँहरू अगाडि नसर्नुहोस् भन्छु म दिदीबहिनीहरूलाई। किनभने महिलाहरूलाई आर्थिक पाटोमा सशक्ति बनाउनलाई त रोजगारी हुनु पर्यो। हामी पहिला रोजगारी नभएर हामी आर्थिक पाटोले कमजोरी भएको हो नि त। त्यसै कारणले रोजगारीको बाटोमा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्य।
भनेपछि यहाँले भन्नुभयो बुटिक खोल्नु भने मैले उद्योगकै रूपमा लैजानु भएको छ कि व्यक्तिगत रूपमा आफ्नो घर कोठामा त्यसरी खोल्नु भएको छ, कसो छ अवस्था?
उहाँले चाहिँ जस्तो सटर भाडामा लिएर गर्नुभएको छ, त्यो गर्दाखेरि चाहिँ उहाँले चाहिँ बाहिरबाट अर्डरहरू ल्याउनुहुन्छ, अनि त्यो बाहिरबाट ल्याएको अर्डरलाई त्यहाँ लिएर आएर चाहिँ फिनिसिङ गर्नुहुन्छ अनि अर्डर पुऱ्याउनु जानुहुन्छ।
हजुर, कतिजना जति चाहिँ रोजगारी पाउनु भएको छ?
उहाँहरू 6 जनाले पाउनु भएको छ रोजगारी। हजुर
हजुर, भनेपछि अब यहाँहरूले चाहिँ के अरे हाम्रो गोकर्णेश्वर नगरपालिकाले चाहिँ महिलाहरूलाई चाहिँ उद्यमी बनाउने अभियानमा चाहिँ एउटा मार्ग प्रशस्त गरेर काम गरिरहेको छ होइन।
हजुर
अब यहाँको कार्यकाल यो पटकको कार्यकालको लगभग आधा समय सकिन आँटिसक्यो होइन।
हजुर
बाँकी आधा समयमा महिलाहरूलाई विशेष गरी यो जुन सिपमा लाग्न खोज्ने, उद्यमी बन्न खोज्ने महिलाहरूलाई चाहिँ विशेष केही योजना ल्याउँदै हुनुहुन्छ अब आगामी आर्थिक वर्षको कार्यक्रममा?
हजुर। जस्तो मैले चाहिँ अब उद्यमी बन्ने महिलाहरूलाई चाहिँ उहाँहरूलाई के को उद्यमी बन्ने हो त होइन, उहाँहरूलाई चाहिँ कुन कुरा उहाँहरूले सहज रूपले गर्न सक्नुहुन्छ त भनेर त्यो हिसाबले अगाडि बढाउनलाई अब आउने महिलाहरूलाई चाहिँ प्रायः जस्तो महिलाहरूलाई चाहिँ उद्यमी बनाउनुपर्छ भनेर हामीले कार्यक्रमहरू ल्याउँदैछ र हामी आगामी आर्थिक वर्षमा पनि त्यसको लागि हामी बजेट छुट्याउँछौँ।
हजुर, अब मेरो यहाँलाई अन्तिम प्रश्न, यो गोकर्णेश्वर नगरपालिका चाहिँ अब तपाईँको कार्यकाल सकिँदै गर्दा कस्तो नगरपालिका बन्छ?
हजुर
तपाईँले कस्तो यस्तो नगरपालिका बनाउँछु म भनेर जुन एउटा परिकल्पना गरेर त आउनुभएको थियो नि त उपमेयर हुँदै गर्दाखेरि होइन, कस्तो नगरपालिका बन्छ त्यो एकपटक बताइदिनुहोस् न हाम्रो श्रोता दर्शकलाई।
हजुर हजुर। जस्तो हाम्रो यो कार्यकालसम्म चाहिँ मैले कल्पना गरेर आएको चाहिँ, किनभने हाम्रो गोकर्णेश्वर नगरपालिकाभित्र चाहिँ कसैको घरमा पनि धारा बिन हुन नपरोस्, एक घर एक धारा हुनु होस्, पानीको अभाव नहोस्, सबै ठाउँमा चाहिँ उज्यालो बत्ती होस्, सहर गाउँ सहर सबै उज्यालो भएर चाहिँ त्यो गाउँले चाहिँ अलिकता छुट्टै अनुभव गर्ने एउटा अवसर पाओस् र महिलाहरूले चाहिँ महिलाहरूलाई रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न नदिनको लागि महिला दिदीबहिनीहरूलाई चाहिँ स्वस्थ रहनको लागि चाहिँ हामीले केही कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अहिले पनि पाठेघर र स्तन क्यान्सरको चाहिँ क्याम्पहरू चलाइरहेको छौँ होइन, हामीले गरिरहेको छौँ। र अब आगामी दिनमा पनि उपचार हामीले महिला नगरपालिकाले सबै हस्पिटलहरूसँग सम्झौता गरेर 70% डिस्काउन्ट हामीले यो जस्तो स्वास्थ्य बिमाको निःशुल्क गरेर 1 लाखसम्मको चाहिँ स्वास्थ्य बिमा पाउने भन्ने कार्यक्रम गरेर हिँड्दैछ भने मैले चाहिँ सकेसम्म महिला दिदीबहिनीहरूले चाहिँ घातक रोगहरू चाहिँ उहाँहरूको जीवनले भोग्न नपरोस् र रोगै लाग्ने नदिनलाई चाहिँ हामीले के गर्नुपर्छ त भनेर हामीले यो कार्यक्रम अगाडि बढाइरहेको छौँ। र जुन मैले कल्पना गरेको चाहिँ महिलाहरू सक्षम होस्, महिलाहरू चाहिँ आर्थिक पाटोमा सशक्ति रहोस् र हाम्रो गोकर्णेश्वर नगरपालिकामा कुनै पनि दिदीबहिनीहरूले चाहिँ आफूले बोल्न नसकेर, आफूले चाहिँ भन्न नसकेर चाहिँ उहाँले चाहिँ हिंसाहरू सहेर बस्नु नपरोस्, यो जागरुक नगरपालिका होस् भन्ने चाहनाले चाहिँ म चाहिँ धेरै सङ्घर्ष गरेर म एकैचोटि राजनीतिमा आएर म एकैचोटि चाहिँ यो उपमेयरको पदमा आएको होइन, म चाहिँ धेरै सङ्घर्ष गरेर म धेरै महिलाहरूको बिचमा काम गरेर महिला समूहहरूसँग काम गरेर हिँडेर मैले धेरै महिलाहरूको भावना बुझेर चाहिँ यो ठाउँमा गयो भने चाहिँ म महिलाहरूलाई केही गर्न सक्छु होला भन्ने उद्देश्यले चाहिँ म यो ठाउँमा आएको हो। र तर मलाई यो ठाउँमा आउनको लागि गोकर्णेश्वर नगरपालिकाको महिला दिदीबहिनीहरूले पनि धेरैले मलाई सहयोग गर्नुभएको छ होइन। उहाँले चाहिँ उहाँ गयो भने चाहिँ हाम्रो लागि केही हुन्छ कि भन्ने आशा राख्नुभएको छ, तर सबैको आशा पुरा गर्नु नसक्ला, तैपनि म महिलाहरूलाई सक्षम बनाउनेमा, महिलाहरूलाई जुन आर्थिकमा सशक्त बनाउनलाई, महिलाहरू सशक्तिकरण बनाउने कार्यक्रममा चाहिँ मेरो यो जुन मेरो यो पदको जुन बाँकी रहेको जुन 2.5 वर्षलाई पनि म यसमै अगाडि बढाएर लानेछु।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, नमस्कार।
यहाँ आफ्नो योजनामा सफल हुनुहोस्। समय र संवादको लागि यहाँलाई फेरि पनि धन्यवाद।
हजुर हस्, धन्यवाद।
नमस्कार।
हजुरलाई पनि जे होस् दुईवटा शब्द राख्ने अवसर दिनुभयो, हजुरहरूलाई पनि धेरै धन्यवाद।